Everyone, welcome back my the next vlog, new day the new vlog. आज पनि मैले मर्निङ टाइम भ्लग लिएको छु अनि हामी आज दिदीबहिनी चाहिँ पारीतिर जाँदैछौँ गाइज।
त्यता
ल साथीहरू, मर्निङ टाइम चाहिँ कस्तो राम्रो भ्युज देखिरहेछ कि। कता गएका
कहाँको कता गएका हुन्, के खान गएका हुन्,
हुन् मेरी आमै, तर मर्निङ टाइम कतातिर घुम्न गएका हुन्। यस्तो कालो पत्र आएपछि त गाइज हिँड्न त पऱ्यो नि त। यता माथिको भ्युज राम्रो देखाउँदैछु, तर म पुलवारी नै आइसकेँ। अब हामी यहाँ चोक आइपुग्न आँटेको छौँ दिवाको घरतिर। जस हामी दिदीबहिनी चाहिँ आज आइपुग्न आँट्यौँ।
आइपुग्न लागिसक्यो। हाम्रो ठाउँ ठिकै छ नि है, न त पहाड भन्न मिल्छ यसलाई, न त मधेस भन्न मिल्छ।
गाउँ तराई, ए के अरे तराई, यसलाई के भन्नु, पहाड कि के मिडियम पहाड, हिमाल बिचमा छौँ क्या हामी चाहिँ नि। त्यो होला नि
बिचमा नि यसलाई।
बिच
तर मलाई धेरै राम्रो लाग्छ यो ठाउँमा बस्नु।
हाम्रो।
उँभो पनि धेरै उयो हुन्छ होइन, उँधो पनि अब धेरै धुलो धुवाँ।
तर मलाई कस्तो लाग्छ भने नि साथीहरू, यो हाम्रो गाउँमा यतिको पिच आइदियो नि कस्तो राम्रो लाग्छ क्या। यतिको पिच आएपछि चाहिँ जे पनि उयो भयो नि त, सुविधा फेसिलिटी, दुख बिराम हुँदा पनि सजिलो भयो।
यहाँ फलेकोहरू पनि देखाउँ न, यस्तो यस्तो पनि अर्ग्यानिक हुन्छ है।
हाम्रो गाउँतिरको अर्ग्यानिक कोलाहरू यहाँ त दिवाली कति उयो गर्नुहुन्छ नि।
अब त झन् बस्ती यहीँ लाउने रहेछ बारीले, यस्तो राम्रो भएको होला।
ल साथीहरू, हामी चाहिँ वारी डाँडा पनि आइपुग्यौँ। अब यहाँ हामीले सामान लिनुपर्ने हुन्छ है त सिस्टर र मैले। साथीहरू, हामी चाहिँ सामान लिएर पनि आइयो। सामान देखाउनुहोस् त द चिची है।
यस्तो छ हाम्रो, यस्तो पनि आएको छ। यो चाहिँ हाम्रो टुकुन टाकनहरूलाई।
अब यो पनि टुकुन टाकुनहरूलाई अब भिडियोमा नल्याउनु पर्यो। अब
अब यस्तो उनीहरूले खाने त ल्याउनु पाइन्छ नि होला नि।
त्यो चाहिँ ल्याउनु पर्यो साथीहरू। हामी चाहिँ दिदीबहिनी भएर सब्जी लिएर आइयो। कस्तो राम्रो देखेको छ क्या बिहान चाहिँ, अझ चोखिलो घाम लाग्नु भने ऊ माथिको डाँडाहरू नि,
हुस्सो लागेर
डाँडाहरू यस्तो देखिएको छ है साथीहरू। हाम्रो
तरेवा हिम त के जाति कहिले ओपनिङ हुन्छ अनि त्यता नि एकचोटि सिफ्ट हुन्छ है।
ए माथि डुल्नुपर्छ बिस्तारै बिस्तारै। चोइत पनि आज त सकिने सकिने आँटिसक्यो नि। अब हामी चाहिँ गएर पकाउनु पर्ने हुन्छ साथीहरू। फेरि खाएर हामीहरूको काम कतातिर हुन्छ त्यतातिर गर्नुपर्ने हुन्छ। आजको मेरो भ्लगहरू पनि पकायो खायो घरेसी कामहरू। अहिले खेतीतिर अलिक बन्द भएको छ, त्यो यस्तै यस्तै नै आउँछ। अब यो माथि गाईचहरूको मकै त नि
मान्छे आएर मासु लिएर पनि होइन, खाएर पनि
साथीहरू। हामी चाहिँ दिदीबहिनी चाहिँ सब्जी लिएर आएर पकाएर खाएर टन्न खाएर अब सुँगुरलाई पनि टन्न बनाउनुलाई यसो चारो खोज्न जङ्गल लाग्यो। त म चाहिँ कति बल्याङ लड्ने भयो आज।
आहिस्ता आहिस्ता
दिदीहरू चाहिँ पहिले जानुभएको थियो,
यस्तो झोला बोकिन्छ है।
हाम्रो सिस्टर चाहिँ।
भरे भरे गलो भने यसरी यसरी बोकेर
ए साथीहरू, हामी चाहिँ लाग्यो है दिदीबहिनी।
गाईहरू लाग्यो। अब
पाहाडपट्टि बहिनीले पर्खिरहनु भएको छ। हामी चाहिँ
गाई चातेर पुरै सास फुलिँदै होला यतिखेर।
मैले त सानो भात पनि खाइनँ हो,
मैले पनि खाएँ, दाल पकाएँ।
भात टन्नै खाएँ, भोक पनि लाग्छ नि त मैले त फेरि खाइयो
आज त फेरि भुराहरूलाई पनि बिहान त ढिलो उठेर खाजा नबनाइरहेछ कि, तिनीहरू पनि दह्रो बजा
लाग्यो है साथीहरू। ऊ हाम्रो अगाडि बडीगार्ड पनि लाग्यो। अब यो पनि जङ्गलै जान्छ होला, अब यसले छोड्दैन।
एक कुरा जान्छ नि, यसले छोड्दैन। एक कुरा भात पकाएको सबै सक्यो आज तिनीहरू।
ल है साथीहरू, घरबाट बाटो लाग्यो, पर पुगेपछि फेरि अपलोड हुन्छ।
अब जङ्गलमा गएपछि हुन्छ बेसी है, त्यहाँ चाहिँ मजा हुन्छ।
के मरेको ल ए लाग्यो लाग्यो।
त के भन्छ सहकारी जाउँ भाइको ल।
भोलि
ल है साथीहरू, हामी चाहिँ अब जङ्गलतर्फ लाग्यौँ,
तिम्रो जाउँ न, कतिखेर
आइपुग्नु आँट्यो अहिले।
छिटै गरेर छिटो आउनु घाममा
छिटै गयो
सबै कोलाबारी नै कोलाबारी छ,
भन्दा नि फर्की आइहाल्यो।
हट्ट लागिँदैछ हामी। चारो चाहिँ कतिको भेटिने हो कि होइन।
कहाँ जाने अरे आज?
म त आज
माथि पानीको मिठो
ठुलो पानीको के गर्नुपर्ने ठुलो पानी?
चारजना गएको छौँ हामी साथीहरू आज।
आधा सादा हुन्छ बा, वार्षिक सादा सफा गर्छ नि त जहिले पनि।
घाम पनि आज त अति नै लागेको छ।
ए हेल्पुसमा
अँ हाम्रो गोपी भाउजूको यहीँ चलाउनु छ।
ए टमी, मेरो टमी पनि लाग्यो है म सँगसँगै।
बोली चाली
म जहाँ जान्छु त्यहीँ जान्छ। यो चाहिँ मेरो बडीगार्ड,
बोली
म जहाँ जान्छु त्यहीँ जान्छ।
अनि गोपी भाउजू भर्खर मगाएको
ल है साथीहरू, हामी पनि यहाँ आइपुगेको।
होइन। गाई हामी त यहाँ हेरौँ न, बर पिपल
गाईले पनि माथिदेखि ल्याइ पाल्नुपर्छ, थाहै नपाए।
भर्खर यहाँको गाईहरू
कता होइन गाई खोलातिर लानु थाल्नुभयो?
खोलातिर लगेको नि गाई
लो ल है ल
गर्नु अब अनि
ल। अब
काली भाउजूको पनि ल्याइदिनु अरे हौ गाईलाई।
हामी चाहिँ चारो खोज्न जाँदैछौँ। बुवा चाहिँ यता राँगा चराउनु अरे। कहिलेदेखि लानु थाल्नुभयो?
लाग्यो साथी हो यो अस्तिदेखि लाँदै गएर गाई
ए भनेपछि त यिनीहरू त मजाले हाल खेल्नु पायो नि।
के गर्नु अब गर्नै पर्यो त।
र साथीहरू हामी जङ्गलतर्फ आइपुग्यौँ है।
अहिले अलिक फेरि हेर्नु हुने भएको छ, अलिक
अँ पौडी
जङ्गलतर्फ आएको साथी हो। हेर्नुहोस् म चाहिँ गोठाला हिँडेको चाहिँ हाम्रो बुहारीहरू चाहिँ त्यहाँ चारो खोज्नु,
खोइ चारो खोज्न आएको, तर म त कहिले आएको छैन। अब
बुङ्गुरलाई चारो खोज्नु हिँड्नुभएको अरे साथी हो।
के हुन्छ साथीहरू, म चाहिँ जङ्गल चाहिँ आउन चाहिँ आएको, के केहरू खोज्नु सब्जीहरू बेला अस्ति नै, तर अब सुँगुर चारो चाहिँ खोजेको छैन। आज हेरौँ अब कति अड्किने हो कति लड्ने हो। अब
नराम्रो अल्झेर लड्यो भने तान्नेहरू हुनुहुन्छ नि त गाई।
अगाडि हुनुहुन्छ नि त गाइस, कस्तो राम्रो देखेको हो यहाँनिर माइलट।
यो जङ्गल अब बिचमा बाटो छ अनि वरिपर हरियाली छ, अहिले रमाइलो छ।
अँ हौ नि, कस्तो राम्रो देखेको के, कस्तो राम्रो सिन देखेको क्या गाइस।
अस्ति पनि रमाइलो भएको थियो।
फेरि हिजो पानी परेको थियो नि बेलुका, कस्तो राम्रो भइरहेछ क्या।
अनि हो त
ल हाम्रो गाइसहरूले कहाँ हजुर
अस्तिको दिन परब बनाएको पनि राम्रै थियो, अस्ति परब बनाएको पनि राम्रो सिन निस्किरहेको थियो।
ए अँ ठिकै आएर लु गाइस, कता लानुहुन्छ तपाईँले?
ल गाई म त उतै जान्छ गाई,
उतै ल लु जानु ल,
यहाँदेखि लगो भने त के अरे मासु बन्छ होला गाई।
ल ल जानु ल गाइस,
ल ल गाईहरू जानुहोस् है,
हामी यता छुट्यौँ ल, ल जानुहोस् अब।
ल ल
यहाँ चाहिँ खोल्टाभरि चाहिँ यो फोहोर फाल्ने ठाउँ अरे,
घर बाटो होला फेरि भेट भइन्छ नि।
ए यो अरे ल जो सुरक्षित त भएछ त नि।
तर मान्छेले चाहिँ यहाँ फाल्दैन क्यारे।
ल साथीहरू हामी अब लाग्यो।
अलिअलि बढायो भने चाहिँ म फाल्नु पनि पर्छ।
हाम्रो ढाडोमा त दोषै थियो।
साथीहरू हेर्नु त हाम्रो यो गाउँको जङ्गल एरियामा आज आएका मेरी आमै देखिए देखिए कस्ता राम्रा सिन हे आमामामा।
कति राम्रो भएको
यहाँ चाहिँ म्युजिक भिडियो बनाउन चाहिँ दामी सिन रहेछ के, कस्तो राम्रो क्या नि, कत्रो कत्रो सखुवाहरू साथीहरू, यस्तो यस्तो ठाउँ रहेछ।
आऊ त अझै खेल्नु भयो त
म चाहिँ डुलेको छैन गाउँमै बसेर पनि।
भाउजू अगाडि जानु तपाईँको भिडियो लगेर।
ए
आपतकालीन समस्या हुँदैछ अरे हौ।
हस् हस् त हस् त हस् त हामी लाग्यौँ। ए यो त नुहायो पता लु
नुहाएको यहाँ हेरौँ है।
गाइस, हाम्रो त कुकुर बडीगार्ड त नुहायो, गर्मी भयो क्यारे नि। आउने बित्तिकै
रानी के भएको?
आउने बित्तिकै डुब्दो रहेछ के। कस्तो राम्रो ठाउँ हेर्नु न यहाँ अब।
यसलाई त मजा लागेछ, फेरि आयो।
ए आयो आयो आयो, ए ए आमामामामा हेर्नु न यहाँ जङ्गलमा आएको थियो, तर पहिल्यै यहाँ पानीमा चाहिँ कति रमाएको यो त नि, मजा भएछ ल।
रमाएको
लु हे साथीहरू,
कता रमाइलो, यस्तो ठाउँमा आएकै थिएन रहेछ यो पनि।
आज यसको त मेरो सुरु दिनै भयो अब। ल है साथीहरू लाग्यो हे ओह्रालो, अब ओह्रालै जानुपर्ने अब। गर्न खोलाकै उयोतिर हो कि क्या किनारतिर?
होइन ऊ त उतै ए लै लै भने लिपलाई सुहाउने खालको बाटो छ नि यहाँ त फेरि।
मेरी आमै भिड देखिए क्या है ये आकरा। लु गाइस, म चाहिँ आपतकालीन नै पर्दो रहेछ क्या अरे भिड हेर्नुहोस् त यहाँ।
तल यहाँ तल कस्तो
आमामामामा लु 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 लु, सानोमा चाहिँ उयो हिँड्न चाहिँ हिँडेको उयो बसिया, तर धेरै समयपछि यसरी भिरतिर गाइस त कहाँ पुगिसक्नु भयो हौ?
कोही कान्छी झन् यहाँ तल कान्छी गएको छैन, त्यहाँ डाँगी कम्ती राम्रो राम्रो डाँगी छैन त्यहाँ त नि।
तल चाहिँ खोला छैन, पोखरी हो र?
पोखरी पनि छ अरे, ठुलो छ अरे।
लु पानी है।
टिपटाप पारेर अहिले हेर्नुपर्छ।
लु
डाँगी पनि कस्तो राम्रो राम्रो डाँगी छ हौ यहाँ त। हेलो,
ल है गाइसहरू माथिदेखि झर्दै हुनुहुन्छ है।
हामी चाहिँ
हामी यहाँ झर्दैछौँ। मलाई यहाँ
आउँदैछौँ को, चारो टिप्नु जाँदैछौँ को।
डर पनि लाग्दैछ गाइस, यस्तो भिड छ यहाँदेखि
ओइ कान्छी, पहिला हाम्रो यो त लेटाङ जाने बाटो पो त यो त।
हजुर। ए पुरानो बाटो हो यो? के हो र बबी?
लामो छ पोखरी गइरहेछ।
पोखरी देखिँदैछ हो र? होइन, कसरी जेसिबीले बनाएको कि के भएको?
जेसिबीले।
ल है साथीहरू, हामी चाहिँ अब चारो खोज्ने एरियामा आइपुग्यौँ है त
कान्छी भाउजूको भ्लग काटिहाल्छ अरे हिजो उसले।
साथीहरू। लु
केले पो कान्छी हिजोको भ्लग केले पो काट्यो अरे।
त्यही कम्युनिटी गाइडलाइनको, Community guideline.
के लिएर भाउजू?
त्यो बुढाहरू देखा भने त्यसरी काटिदिँदो रहेछ हौ, नानीहरू नदेखाउनु भन्दो रहेछ कि।
ल साथीहरू, उयो लु है ठाउँमा आइपुग्यौँ है साथीहरू।
सानो र बिजोमा खेल्दैछु नि त, त्यो अलिकति तिनीहरू पनि देखेको रहेछ कि बुढाहरूलाई सुट गर्नु नदेखाउनु रहेछ कि।
हामी अब आक्कारा आक्कारा लु रमाइलो पनि लाग्छ एकतर्फ त, दामी पनि लाग्ने।
त्यसरी अब बुढाहरू अस्ति त्यो यता पनि कति पलाएछ।
यहाँनिर त निगुरो पनि भेटिन्छ कि क्या हौ?
मैले त हुन्छ नि यता अब
यो त नखाइने खालको छ।
हो, कत्रो कत्रो मैनाहरू के। ल साथीहरू, हामी चारो खोज्ने एरियामा आइपुग्यौँ है गाइडहरू।
यता पनि गएछ नि पलाएछ।
ओइ तँ यता जा, यता जा, तल पो यता उँधै पो लाग्दैछ त।
यता आइज है रानी, हामी गएको यता
ल साथीहरू, अब हामी चाहिँ अलिकति चारो टिपटाप गर्ने बेला हुन्छ। कस्तो खालको खान्छ त्यो पनि मलाई थाहा छैन। अब यहाँ गाइडहरूले नै यहाँ चिनाउनुहुन्छ।
देखेको छैन। बाउ त दाउरा त बोक्नु सकिन्छ त यस्तोमा। यस्तोहरू चारो भनेको यस्तोहरू होइन।
कस्तो रे गाई, यो त मान्छेले खान्छ होइन?
अमिलो हुन्छ खान्छ
अनि
कि खाँदैन हौ? ल है साथीहरू,
अर्को भनेको
मैना हौ।
चारोहरू लु अब चारो खोज्नु पर्यो साथीहरू। मोबाइल पनि बेला बेला तेर्साउँदै हात पनि अगाडि बढाउँदै गर्नु पर्यो है।
ऊ चारो उहाँमाथि टिप्दै हुनुहुन्छ सासु आम्से।
मैले चाहिँ यहाँ हाम्रो मम्सले चाहिँ चारो यस्ता
टिप्नुपर्छ है चारो। पानी आएर त कलिलो भएछ हौ आमा झन् नि, राम्रो भयो
मेरी आमै अब यस्तो पनि हुन्छ होइन हादी?
त्यस्तो
यस्तो यो त बाख्राले खान्छ क्यारे नि।
खान्छ हुन्छ त्यो पनि चारै।
ल है साथीहरू, अब भिर पाखातिर चढ्ने बेला भयो है, आइपुग्यो है ठाउँमा।
अब
अब बढ्नु पर्यो ल अलिकति हातहरू। होइन यो माथि माथि कहाँसम्म पुगिन्छ नि गाइस?
यहीँ लाउँदै बोक्दै माथिसम्म टिप्दै अर्को देखाउँ भनेको चरचरे देखाउँ भनेको गाईलाई
चरचरे चाहिँ कुन खालको हुन्छ?
चरचरे या फेरि मरेको देख्दिनँ त।
लु साथी, मलाई त यहाँ त देखेर मेरो बोरा त भर्दैन जस्तो लाग्यो, तनाव टेन्सन भयो।
किन भर्छ ठुलो छ है क्या बोरा भर्छ।
अब चारो गाइजहरूले भारी पुऱ्याउन आँटिसक्नुभयो, मलाई तनाव भयो। अब हो जारो आज एक बोरा बनाउँछु त म, हेरौँ है त साथीहरू। अब तर मेरो सिस्टर हुनुहुन्छ नि त यहाँ मायालु, हेल्प गर्नुहुने।
अब छौँ नि हामी
अब लु अब अलिअलि टिप्नु पऱ्यो, कति टिपिन्छ हेरौँ है त।
जति छ पाखाभरि छ चारो।
बिबिचमा भ्लग जारी हुँदै गर्छ गाइज। साथीहरू, मेरो चाहिँ बोराइ लागिँदैछ है, खोज्दै टिप्दै गइँदैछ। तर कस्तो रमाइलो लाग्यो मलाई यो एरिया। तले हाम्रो बहिनी डोको छोडिराखेर भित्रतिर ढेँडुले ढुङ्गा झार्दै हुँदैछ है। ओट गाना त गाना जाँदैछ है। ल है साथीहरू, टिपिँदैछ है यसरी।
गाई हिँड्नेको भनेको नि। कति नमिठो बाटो छ त यहाँ।
बाटो यो बाटो त के अरे गाउँदै गाउँदै हिँड्नुपर्ने खालको नि।
साथबाट
नआत्तिनु त यहाँ धेरै छ अरे आमै आत्तेर।
उभै जाउँ अरे, उभै बोलाउँदै हुनुहुन्छ कोक्सले।
को हो याठा को हो?
एट गाइस
यहाँ माथि चारो
कहाँ थुप्रै छ मेरी आमा। लु भेटिए हे।
टाढो जति छ क्या यहाँ।
खोइ खोइ अरे म चाहिँ
खै हेरौँ हेरौँ
यो चारो सबै चारै चारो हो।
ए सबै चारो चारो हो यो गाई चारो।
गाई चारो उता पाखामा ऊ माथितिर पनि छ।
लुगाइ छ के गरौँ भन, पानी खाऊँ
लु साथीहरू अलिकति तर्फ लाग्यो अब म चाहिँ टिप्नको लागि।
यता सजिलोतिर आऊ न कान्छी, यता तिमी यता सजिलो।
हजुर ए यता चाहिँ ए म यता भिरतिर नलाग्नु ल
भलक बनाउँदा भरे चिसो डिउको
भरे।
खोइ पानी,
खोलमा पानी।
कहाँ पानी पनि त्यति पो लिएर मरेको रहेछ।
चिसो दुई भयो अरे। ए पानी त्यति मात्रै हो
अर्को पनि छ, छ अर्को पनि छ कि डबल छ नि।
गाई। ए ए ए ए तिनीहरू सबै यस्तो पनि
तिनीहरू त झन्
हो त खास कान्छी
लु साथी यिनीहरू अरे चारोहरू चाहिँ लु लु चाहिँ टिपियो है।
यस्तो त
जेठी नामी पुरै पल्केछ र अँ भन्दैछ त, पुरै जेठी माइलालाई जिताउँदैछ त अनि।
जेठी नामितलाई त अस्ति रातभरि गएर मलाई त यहीँ टिपुम टिपुम नै लाग्दथ्यो, कस्तो मजा लाग्दैथ्यो।
अनि उहाँ पर्फेक्ट भइसक्नु भएको छ नि त। यो पनि हुन्छ क्या अरे कोकु कोकु यस्तो पनि।
अँ घाँस घाँस खाने सबै हुन्छ।
यस्तो पनि हुन्छ होला हौ आमा।
लु साथी म चाहिँ एकछिन टिप्नु पऱ्यो। यहाँ चारोको बजार देखेँ कि भरे मेरो बोरा भर्दैन, तनाव हुन्छ म।
कान्छा सोल्टीले फेरि भएर कराउँछ होइन,
बोरामा यति मात्र भएको छ। ल स्टार्ट गरेँ
यो बाख्राले खाने सब हुन्छ।
है। म चाहिँ गलेँ एकछिन बसेको। शीतल चाहिँ शीतल, चारोहरू पनि अलिअलि चाहिँ रहेछ। तर मेरो चाहिँ फर्स्ट टाइम हो यसरी जङ्गलतिर चारो खोजेको। गलियो पनि मेरो चाहिँ यति भारी भएको छ है। बोरा लिएर आएको यत्रो भयो। कोको ऊ माथि हुनुहुन्छ, दुईजना गाई छन् ऊ माथितिर हुनुहुन्छ। म चाहिँ यस्तोमा ओइ रमी, मेरो कुकुर पनि माथि कुद्दैछ, ढुङ्गा झार्दैछ। म चाहिँ यस्तो पाखा पाखातिर चढ्न सक्दिनँ क्या, डर लाग्छ डर लाग्छ। अनि म चाहिँ यहाँ तल यस्तो कुलाकुली यो मिडलसम्म चाहिँ पुग्छु। साथीहरू यसरी नै चारो खोजिँदैछ है गाउँघरतिर त यस्तै छ। चराहरू कराउँदैछ, ए उयोहरू कराउँदैछ क्या, झ्याउ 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 झ्याउ। अझै चरा करायो भने चाहिँ कस्तो राम्रो लाग्छ मलाई। ल है मेरो चाहिँ बरा लिम्बू लिम्बू प्योर मेरो बरा नभरिएको बेला गाइजहरू तिनजनाले हेल्प गर्दै हुनुहुन्छ यहाँ। चक्को त
कसैले सक्छ त होइन।
कसै सक्छ सक्छु भन्दैछ चराले। ऊ
ओहो पहिला नि बबिता ओहो भन्थ्यो हाम्रो मिमासा सानो हुँदाखेरि, म हौ म हौ भन्थ्यो बबिताले।
ए टिपिँदैछ साथीहरू।
ए बबिताले मिमासाले नि फेरि चरा चाहिँ बोलेको बोलेको कति कान पनि सुन्दैन हौ यसले, म हो भन्दा पनि बोलेको बोलाएकै गर्छ भन्दै
है डाँडातिर
के हो पिरक्क लाग्यो क्या हो बबितालाई।
यहाँ बोरा, मेरो बोरा भरिँदैन भनेर झन् भलक नगरी गोजीमा लगाएर छिटो छिटो चारो टिप्ने भएको त गाई कहाँ भरिनु बन्द।
यो पनि बबिता टेन्सन नमान्नु न।
अब त हातमा मोबाइल बोकेरै टिप्ने हो गाइज, यसरी
हाम्रो गाई
गाइज भएर लडेर उता पुग्यो अन्त।
हामी त काई
बेबोको बोजूले भने जस्तो
ए यसरी पो गाइज होइन,
कसरी पो गर्छ अरे डक्टरले भन्दै देखाउँछ बेबोको बोजूले।
इसरी पो काई हामी त।
हामी त
मलाई त त्यो यी बबिता त्यो के भन्छ
टिप्दैछौँ। ए साथीहरू अब जङ्गललाई बाई बाई गर्ने बेला भयो है। हाम्रो चाहिँ सबै भरियो लाग्यौँ है अब कैँचहरू।
होइन अहिले नै प्यासी।
नाम्लो चाहिँ तलै रहेछ यहाँदेखि चाहिँ।
लाग्यो है, लागिँदैछ कि? ए साथीहरू लाग्यो है। मैले कोकोलाई क्यामेरा दिएको छु, यहाँ पक्रिनु कोको। ल है साथीहरू, भारी भरेर लाग्यो। देखेको कोको? कोकोलाई क्यामेराम्यान बनाएको एकछिन। लाग्यो है साथीहरू, हामी चाहिँ अब चल चल। मजा आइरहेको बाबाको झोला। मेरी आमै तल भिड हेऱ्यो भने त के हो भन्दा र, यस्तो चप्पल त अब त नलगाउनु भिडमा। निकै माथि पो अरे साथीहरू, कुकुर त त्यहाँ हेर्दै रहेछ।
के हेर्दैछ त्यसले?
हामीले कोकोलाई क्यामेरा दिएको एकछिन। कुकुर चाहिँ उहाँ के पो देख्यो, के देख्यो हौ साथीहरू?
आइज।
साथीहरू म चाहिँ उकालो चढ्दैछु है, उकालो लाग्यो। भिड मेरी आमै भिड। ए कता देख्यो हौ?
निकालेर त रानीले त म यसरी
थियो आइपुग्यो। मैले कोकोलाई क्यामेरा दिएको छु एकछिन। यहाँ पक्रिने यतापट्टि, यता अलि माथि, यता नपक्रिनु, यसरी लाग्यो हौ। फेरि मलाई यहाँ चाहिँ कति राम्रो लागेको के नि यो एरिया चाहिँ मलाई साथीहरू, मलाई यो एरिया चाहिँ कस्तो राम्रो लागेको क्या।
यहाँ राम्रो छ नि त।
लास्टमा टिकटक बनाउन मन पर्दै खालको नि। चिसो ल्याइएन साथीहरू, के गर्नु अब
चिसो अब गएर
है। साथी फर्स्ट टाइम जङ्गल आएर चारो खोजेर पनि लग्यो आज। हाँस्दा हाँस्दा मेरो स्वरै सुक्यो हौ। लु
कति मजा भयो त घरमा।
यहाँ देखाउनु त मलाई कत्रो हेर्नु न साथीहरू, रुख आएको मभन्दा ठुलो रहेछ नि कोको। हेर्दा साथै चारो खोजेर एकछिन गफ लगाएको, स्वरै सुक्यो यी हाँस्दा हाँस्दा
कति राम्रो देखियो।
नि।
दुइटा माथि जाँदैछ,
माथि पुग्नुभयो नि, गाइसहरू छोडिराख्नुभयो।
दुईजना गाइसहरू माथि पुग्नुभयो।
हामी दुईजना यहाँ बिस्तारै। मलाई यस्तो देख्दाखेरि बच्चा जस्तो यसरी खेल्नु मनपर्छ, यसरी
अहिले नि सरङ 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 हिँड्थ्यौँ।
नि कति मजा नि अब। यस्तोको चेपमा नि हामी यस्तै चेपमा त गएको
अँ यहाँ माथि पो त हामी त, यहाँ चेपमा पो त, ऊ त मैनाको फेदतिर
जङ्गलहरू पनि देखाइदिनु पर्छ।
देखाउँदैछु सबैमा
अब मेरो कोकोलाई क्यामेराम्यान बनाएको। यस्तोमा त चिप्लिन्छ होला नि बर्खामा त चिप्लिन्छ होला।
देखाएको चिप्लिन्छ नि
कत्रो कत्रो सखुवा के, कत्रो कत्रो सखुवा के नि।
सानो छ त।
आमामामा,
जोडी सखुवा
के चारो पनि गरौँको पो हुँदो रहेछ त
अनि खाँदिएको छ नि।
नि। गाइसहरूले ठुलो बोरा भनेर सानो एकछिन त भएन, पानी पनि नखोचिदिएछ भरे सानो गाइस।
ठुलो बोरा चाहिँ भरिनु।
के हो दुई गाइस त हो अघि त
सानो गाइसहरू,
क्यामेराम्यान।
क्यामराम्यानले अनि पछाडि मात्रै खिचिने, अगाडि पनि खिचिन्न गाई।
क्यामेरा गाइसहरू।
हामी त यसरी गर्छौँ पो।
हाम्रो घरमा चाहिँ सुँगुर पनि छको अनि चारो खोज्छौँको अनि यसरी चारो खोज्दैछ आइमको।
हँ?
हजुर
गोरु कस्तो ए गाई गोरु आउँदैछ ल्याउँ है गाई यतिकै।
के को भयो? ए ऊ माथि गाई गोरु अरे गाई अगाडि कुदौँ न गाई।
कता गाई गोरु? कुदुम कुदुम गाई।
अनि यसरी गाई
म त मेरो सोरेको बाटो
फेरि यसरी धेरै ओह्रालो हामी भोक्दै ननस्टप भोक्दै
यसरी जङ्गलतिर हिँड्दा त्यो चराहरू कराउँछ नि, त्यसको के अरे त्यो भिडियो क्याप्चर गर्दा कस्तो राम्रो आवाज सुनिन्छ रहेछ हौ। ल त्यसो त आइफोन बोक्नु त।
छिटो छिटो।
ए साथीहरू, गोठला पनि जाँदै हुनुहुन्छ, हामी चारो खोजेर आउँदैछौँ।
गाई
हजुर
यसो गरौँ न, आइफोन किन्नुको लागि गाई दिनमा 1000 रुपियाँ दोकानबाट फुटिहालौँ होइन।
कसो? अहिले त त्यत्रो हुने,
100 दिनमा कति हजार हुन्छ
त्यत्रो त हुँदैन गाइस, 2 लाखमा आउँछ आइफोन त गाइस,
लु गाई? त्यसरी गरौँ ल।
के
भिडियो सुटमा हामी पनि कहिलेकाहीँ थोपडा देखाउनु पाउँछ नि त।
2 लाखमा आउँछ नि।
के हो?
टेन्सन नगरौँ न गाइस, युट्युबबाटै कमाउने मन छ मलाई।
त्यस्तो छ
अगाडि कमाउ किन्ने गर्ने